कार्यक्रमका सभापतिज्यू, व्यासमा आसीन सम्पूर्ण आदरणीय सर म्याडमहरू, यस क्याम्पसका क्याम्पस चिफ र प्राध्यापक र मोस्ट इम्पोर्टेन्टली चाहिँ विद्यार्थी साथीहरू र अभिभावकज्यूहरूलाई चाहिँ म नमन गर्न चाहन्छु। आज शहीद दिवस भएको हुनाले शहीदहरूले देख्नुभएको सपना, यो देश कस्तो हुन्छ भन्ने देख्नु सपना साकार हुनको लागि चाहिँ आजको दिन अझ बढी प्रेरणा मिल्छ भन्ने म आशा व्यक्त गर्छु। अब यहाँहरूले भनेअनुसार चाहिँ धेरै कुराहरू राख्नुभएको छ। मसँग चाहिँ मेरो संस्कारमा 60% गोर्खाको संस्कार छ। किन म यो जिल्लामा पढेको, यहाँ हुर्किएको, मेरो सबै एजुकेसन यहाँ भएको, जे संस्कार मैले आज पाएको छु गोर्खा जिल्लाबाट पाएको, त्यो मैले चाहिँ बिर्सिन सक्दिनँ, होइन। अब यो सिलसिलामा चाहिँ अब यो कार्यक्रमको सिलसिलामा पढ्दै जाँदा चाहिँ अलिक त्रिभुवन विश्वविद्यालयको एउटा रजिस्ट्रार पोस्टमा पुगेको छ। मैले समग्र भन्नु त यहाँले जुन भन्नुभएको छ एज ए रजिस्ट्रार, यो चाहिँ गोर्खा जिल्लाको एजुकेसन, पहिला म पनि भौतारी थिएँ, गुड एजुकेसनले चाहिँ गोर्खा आएको, मेरा प्यारेन्ट्सले मेरो यहाँको चाहिँ खास गरी यहाँ गोर्खा पठाउनु भएको। र अहिले जुन आज यो शालिग अनावरण चाहिँ जुन मैले मौका पाएँ, मोहन नारायण सर चाहिँ अहिले यहाँ पूर्ववक्ताले भन्नुभएको जस्तै उहाँ जस्तो सरल व्यक्ति, उहाँबाट मैले जीवनमा धेरै कुराहरू सिकेको छु। उहाँ चाहिँ हामीलाई म पढ्दाखेरि उहाँ हेडमास्टर हुन्थ्यो, सतीमा हेडमास्टर हुन्थ्यो। र मलाई याद लाग्छ हामी त्यो बेलामा 35 सालमा जस्तो लाग्छ शैक्षिक भ्रमण चाहिँ गोर्खाको बारपाक हुँदै आरुघाट हुँदै त्यो बुढीगण्डकी किनार हुँदै हामी हिँडेर आरुघाट भएर यहाँ आएका थियौँ। त्यो बेलामा चाहिँ उहाँ चाहिँ मैले के थाहा पाएको थिएँ भने उहाँ चाहिँ काठमाडौँको मान्छे, के सिलसिलामा गोर्खा आउनुभयो र गोर्खाको एजुकेसनमा चाहिँ उहाँले धेरै then दिनुभएको छ भनेर एज ए विद्यार्थी हुँदा चाहिँ मैले सुनेको थिएँ। जब उहाँ रिटायर हुनुभयो फेरि उहाँहरू मेरो घर काठमाडौँ करिब नजिक नजिक पनि रह्यो। म उहाँका धेरैपल्ट आउने जाने र चिया खाँदै मकानी आउँदै चिया खाँदै के गर्न सकिन्छ भनेर उहाँले मलाई एउटा म त्यो बेलामा चाहिँ युनिभर्सिटीको प्रोफेसर भइसकेका थिएँ, प्राउड पनि उहाँले दिनुभएको चाहिँ सुझावहरू आज पनि छ। उहाँ शिक्षा प्रेमी हो। अब मैले के भन्नु यो जोड्न खोजेँ भने एकजना हाम्रो यो विदेशी जो जेनिसको शालिग बनायो नि, मलाई लाग्छ गोर्खा जिल्लाको प्रडक्टहरू, गोर्खा जिल्लाको होनहार व्यक्तिहरू कतिजनाले विदेशमा आउनु होला। म राजनीतिक नेतृत्वको चाहिँ अभिभावक हुन्छु यहाँहरूलाई, म यहाँ जुन पार्टीमा हुनुहुन्छ तपाईँहरू यो देशको अभिभावक हो। के सोच्नु पऱ्यो भने त्यो हाम्रो प्रडक्ट मात्रै गएको छैन, उहाँको पैतृक सम्पत्ति अरबौँ अरब डलर चाहिँ अहिले यहाँको जग्गाहरू बेच्दै हामी जस्ताको चाहिँ धेरै छोराछोरी अमेरिकामा हुनुहुन्छ। म काहीँ के रिक्वेस्ट गर्छु भने त्यो सम्पत्ति बेचेर अमेरिका अस्ट्रेलिया दिने काम चाहिँ नगर्नुहोस्। स्थानीय सरकारले पोलिसी बनाउनुपर्छ, त्यो पैसा चाहिँ यस्तो विश्वविद्यालयमा खर्च गर्नुपर्छ। अमेरिकामा धेरै विश्वविद्यालयहरू त्यहाँको धनी मानिदिएका हुन्। यहाँको हरेक परिवार गोर्खाको सायद नेपालको एउटा अब्बल जिल्लामध्ये गोर्खा पर्छ। यहाँका पढे लेखेका व्यक्तिहरू हामीले यहाँ अब त्यो अहिले संसारमा जानलाई रोक्न सकिँदैन, तर यहाँको पैतृक सम्पत्ति बेचेर विदेशमा पठाउने काम चाहिँ म हात जोडेर भन्छु अभिभावकज्यूहरू नगर्नुहोस् र त्यो वातावरणले क्रिएट गरौँ। र त्यो सम्पत्ति कहाँ खर्च गर्ने त? यस्तै विश्वविद्यालय बनाउन, होइन, वृद्धाश्रम बनाउन, स्कुल बनाउन, हस्पिटल बनाउन खर्च गर्नुपर्छ। त्यस्तो शालिग चाहिँ हरेक गाउँ गाउँपालिकामा राख्न सक्ने वातावरण छ। त्यो विषयमा हाम्रो ध्यान गएको छैन। 2000 मान्छे हरेक दिन गएको हुन्छ। साथीहरू, आदरणीय म खास गरी राजनीतिक दलका अभिभावकलाई भन्छु, अरबौँ रुपियाँ चाहिँ हरेक दिन हामीबाट चाहिँ बाहिर गएको छ। 2000 मान्छे होइन, अरबौँ रुपियाँ चाहिँ हामीले पठाइरहेका छौँ। त्यो अधिकार चाहिँ हामीलाई छैन। मेरो हजुरबाबुको सम्पत्ति बेचेर मेरो छोराछोरीलाई चाहिँ गाडी किन्न, त्यहाँबाट चाहिँ फ्ल्याट किन्न अमेरिकामा पैसा अथवा कुनै पनि विदेशमा पैसा पठाउनु भनेको यो हामीले देशप्रति अन्याय गरेका छौँ। त 50% ट्याक्स तिर्नुपर्छ। म त स्थानीय सरकारलाई भन्छु, कसैले चाहिँ उहाँको छोराछोरीलाई जग्गा चाहिँ ल 3 करोडमा बेचेर काठमाडौँ धेरै घर बेच्न थालेको छ नि त, 3 करोड बेचेर 1.5 करोड चाहिँ नेपालको चाहिँ फन्डमा हाल्नुपर्छ। पैसा किन दिने? मेरो छोराछोरी उहाँ बस्छ, उसले उहाँ कमाउँछ गर्छ, उनको आफ्नो सम्पूर्ण तिरी त्यहाँ खर्च गरेको छ नि त। त्यो कुरामा चाहिँ क्लियरली हामीले चाहिँ एउटा पोलिसी बनाउनुपर्छ राष्ट्रले, र त्यो पैसा चाहिँ नेपालमा रहनुपर्छ। र यो विश्वविद्यालयहरू बनाउनलाई चाहिँ अथवा चाहिँ हाम्रो हस्पिटल, हाम्रो बाटोघाटो, हाम्रो सम्पूर्ण गऱ्यौँ भने सायद हामी गरिब राष्ट्र होइनौँ। अर्को रह्यो हाम्रो बच्चाहरू किन देश छोड्यो भन्ने कुरामा चाहिँ केही पर्सेन्ट चाहिँ त्रिभुवन विश्वविद्यालयको कोर्सहरू हाम्रा वातावरणले, तर धेरै कुरो अभिभावकमा पनि हात छ। बाबु तिम्रो भविष्य छैन, नानी तिम्रो भविष्य छैन, देश छोड भन्ने भने तपाईँ हामी हो नि। कहिले हाम्रो बच्चालाई भन्यौँ विदेश गएर चाहिँ तिमीले चाहिँ भविष्य कोर्नलाई भने?
त्यो कुरा पनि हामीले सायद हाम्रो पाठ्यक्रममा, हाम्रो घरमा, हाम्रो आँगनमा, चाडपर्वमा केही वर्ष मलाई याद छ, हाम्रा बच्चाहरू विदेश जान लाग्यो भने पार्टी दिएको चाहिँ तपाईँ हामी नै छौँ होइन, लगेर एउटा होटलमा पार्टी दिएर मेरो छोराको भिसा लाग्यो, छोरीको भिसा लाग्यो भनेका छौँ। तर मेरो बच्चाले त्यहाँ गएर कति सङ्घर्ष गरेको छ भन्ने कुरा अब अलिकति हामीले अब रिथिङ्क गर्ने बेला चाहिँ आएको छ। यसमा हामीले सोचौँ, एकैचोटिमा यो आउँदैन, तर हामीले अन्तर्क्रिया खास गरी म राजनीतिक दलको साथी अभिभावकज्यूहरूलाई के भन्छु भने यो टप लेभलमा पुर्याउनुहोस्, टप लेभलमा पुर्याउनुहोस्। के गर्यो भने हामीलाई हाम्रो देशको रिसोर्सले जति भने देश चल्न सक्छ, त्यसलाई चाहिँ इफिसियन्टली हामीले प्रयोग गर्न सकेको मध्ये एउटा छु। अब अर्को हेर्नुहोस्, यहाँको मेडिकल साइन्सको विद्यार्थीलाई टिचिङमा पढाउँदाखेरि कति करोड खर्च, लाख खर्च हुन्छ, उसले त फोकटमा पाइरहेछ नि त। त्यो एउटा चाहिँ मेडिकल डक्टरलाई एमबिबिएस गरेको चाहिँ एमबिए गरेको विद्यार्थीलाई 15,000मा चाहिँ हामी ब्याङ्कमा काम लगाउँछौँ, बस्छ। एउटा नर्स नानीलाई चाहिँ 15,000मा चाहिँ बस्छ, एउटा मिनिमम चाहिँ दिनु पऱ्यो नि त। र वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्न हाम्रो चाहिँ पुनः हामीले रिथिङ्क गर्नै पर्छ। हुनसक्छ त्यसमा त्रिभुवन विश्वविद्यालयले भएका कमी कमजोरी जस्तो चाहिँ 4 वर्षकोलाई 6 वर्ष लाग्छ, 2 वर्ष त हामीले अन्याय गऱ्यौँ नि त, अथवा उसलाई चाहिँ धेरैपल्ट चाहिँ उसले जाँच दिनुपर्ने, स्कुलमा वातावरण छैन, त्यो गर्नुको लागि चाहिँ त्रिभुवन विश्वविद्यालय म यहाँहरूप्रति के प्रतिज्ञा गर्न चाहन्छु भने योभन्दा तल जान चाहिँ हाम्रो व्यक्तिगत स्वार्थ र हाम्रो नीतिगत रूपमा चाहिँ हामी गर्न दिँदैनौँ, बरु हामी चाहिँ काम गर्न चाहिँ छोड्छौँ। तर त्यो विश्वविद्यालय जोड्न राखेर विश्वविद्यालय बन्दी बनाएर भनौँ न त्यो कुरा
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
र विद्यार्थी साथीहरूलाई के म भन्छु भने, विद्यार्थी साथीहरू, तपाईँहरूले चाहिँ सङ्घ सङ्गठनको नाममा त्यो विश्वविद्यालय कसरी बढाउने पोजिटिभ कुरा ल्याउनुहोस्। अब अरू चाहिँ दलगत कुरामा तपाईँहरू बाहिर गर्नुहोस्। अब हिजो चाहिँ म राजनीतिक व्यक्ति होइन, भेरी अनेस्टली। अब चाहिँ विश्वविद्यालय कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा मात्रै हजुरहरूबाट चाहिँ भयो भने वास्तवमा यो देश 10 वर्षमा चाहिँ कायापलट हुने सम्भावना प्रशस्त छ, किन हाम्रो स्रोत साधन भएको। म फेरि अभिभावकज्यूहरूलाई भन्छु, म बाँच्न सकेँ, मेरो तिम्रो पनि यो देशमा बाँच्न सकिन्छ, सम्भावना कोर भन्ने कुरो चाहिँ सायद हामीले घर आँगनबाटै सुरु गर्नुपर्छ कि अथवा राजनीतिबाट गर्नु पऱ्यो कि एउटा परिवारको एउटा मात्र भन्दा चाहिँ नो अब्जेक्सन लेटर शिक्षा मन्त्रालयबाट किन दिने? अब नेपालको मन्त्रीको छोरा, हामी जस्तो प्राध्यापकको छोराछोरी चाहिँ विदेश जानलाई किन भिसा दिने? त्यो नो अब्जेक्सन लेटर दियो भने त त्यो उसले यहाँ सम्भावना खोज्छ नि त। होनहार व्यक्तिहरूलाई हामीले देश छोड्नलाई बाध्य गरेका छौँ। त्यसमा म फेरि भन्छु, त्रिभुवन विश्वविद्यालय चाहिँ प्रमुख निकायको प्रमुख पद भएको हुनाले त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय त्यो जिम्मा लिनुपर्छ, हामी लिन्छौँ र कति गर्न सकिन्छ हजुर चाहिँ हातेमालो गर्दै त्यो अगाडि बढ्न चाहन्छु। अब मैले रह्यो चाहिँ के भन्न चाहन्छु भने, अब यो जुन यो कलेजको चाहिँ जुन हाम्रो सामुदायिक कलेजको बारेमा केही समस्याहरू छ भने त्यसको लागि एउटा मैले चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन गरेर यो कलेजलाई अथवा यस्ता सामुदायिक कलेजलाई मर्जरको अभियान सुरु भइसकेका सरहरू अस्ति मात्रै कुस्मामा भएको छ। हिजो त्रिभुवन विश्वविद्यालयले के गल्ती गर्यो भने सम्बन्ध दिँदै गयो होइन, यहाँहरू पनि लिँदै जानुभयो, हरेक डाँडोमा चाहिँ राजनीतिक पार्टीको चाहिँ को चाहना चाहिँ स्कुल कलेज खुल्दै गए। अब त्यो चाहिँ किनभने बायोलोजिकल ट्रेन्ड तपाईँ हामीले हाम्रा बच्चालाई अहिलेको ग्लोबल रूपमा चाहिँ कहीँ रोक्न सक्ने यति बोर्डर ओपन भइसक्यो नि उसको सम्भावना, तर त्यो गएर त्यहाँ सिकेको ज्ञान र सिपलाई कसरी यहाँ ल्याउने भन्ने हाम्रो च्यालेन्ज हो। जानु च्यालेन्ज होइन, उसलाई यहाँ ल्याउनुको लागि चाहिँ कसरी गर्न सक्ने वातावरण क्रिएट गर्नलाई चाहिँ मर्जरको नीति आइसकेको छ। सहरहरू पनि त्यस्तो चाहिँ मर्जरको लागि चाहिँ क्लियर कट पोलिसी आएको छ टियुमा। अहिले यसको करिब 22-23वटा कलेजहरू मर्ज भइसकेका छन्। अहिले 500वटा चाहिँ सामुदायिक कलेजहरू चाहिँ तपाईँको अब चल्न नसक्ने अवस्थामा पुगेको छ। त्यो डेटा हामीसँग छ। यहाँहरू आउनुहोस्, उपयुक्त एउटा चाहिँ मर्जर उपयुक्त। तर के छ भने आङ्गिकमा यस्तो सामुदायिक कलेज मिसिन सक्छ, सामुदायिक सामुदायिक मिसिन सक्छ, तर प्राइभेटमा गएर सामुदायिक मिसिन, प्राइभेट सामुदायिक त्यो पोलिसी चाहिँ क्लियरली छ। त्यस कारणले म हजुरलाई के विनम्र रिक्वेस्ट गर्छु भने मर्जरको पोलिसी आइसकेको छ, प्रोग्राम मर्ज गर्ने कि अब कलेज मर्ज गर्दा के समस्या हुँदो रहेछ भनेदेखि नाम जोडिनु पर्ने, पार्टी जोडिनु पर्ने होइन, अब त्यो भौतिक संरचना जोडिनु पर्ने। त्यस कारणले मैले के भनेको छु भने एउटा गाउँपालिकाको जुन कलेजलाई त्यहाँको गाउँपालिका अफिस चलाउनु दिनुहोस्, अर्को गाउँपालिकामा चाहिँ कलेज चलाए त राष्ट्रिय सम्पत्ति संरक्षण भयो नि त। त्यस कारणले अलिकति यो लोकल लेभलमा डिस्कस र डायलग गर्नुभयो भने मर्जरको लागि चाहिँ नीति आइसकेको छ। अझै त्यसै पनि केही परिमार्जन गर्नु पर्यो भने हामी गरिदिन्छौँ। तर के छ भने अब मर्जर नगरी सर म्याडमहरू आदरणीय म राजनीतिक अभिभावक हुन्छु, अब कलेज चल्ने सम्भावना छैन। अहिले यहाँले भन्नुभएको जस्तै विषय थपेर मात्रै चल्दैन, त्यो हरेक फेरि पढाइ भने कस्तो हरेक 2 वर्षमा त्यो चेन्ज हुनुपर्छ। 2 वर्ष अगाडि 5 वर्ष अगाडि पढाइको विषय अब 5 वर्ष काम लाग्दैन। अब 20 वर्षपछि गोर्खा जिल्लाको समस्या के हो त? कृषिमा कस्तो समस्या हुन्छ, यातायातमा कस्तो समस्या हुन्छ, सामाजिक संरचनामा कस्तो समस्या हुन्छ भने हामीले नीति बनाएका छैनौँ। अब हरेक हाम्रो हजुर हाम्रो घरमा चाहिँ अब अहिले सिनियर सिटिजनलाई कसरी व्यवस्थापन गर्ने ठुलो चुनौती आइसकेको छ। यी सबै कुराहरूलाई हेर्नलाई चाहिँ हामीले हाम्रा भविष्यका सन्ततिहरूलाई चाहिँ यो देशमा राख्न नसक्नु हाम्रो लागि चाहिँ ठुलो विडम्बनाको सुरुवात भएको छ। मैले यहाँलाई भन्छु, बल्ल हामीले त्यो चाहिँ भोगाइको सुरुवात भएको छ। त्यो भोगाई एक्सट्रिम हुने बेलामा चाहिँ सायद हामी त यो धरतीमा रहँदैन होला। त्यो बेलामा जेनेरेसनले चाहिँ हाम्रो प्यारेन्ट्सहरूले हाम्रा अर्गजले के गल्ती गरेका छन् भनेर चाहिँ क्वेसन गर्ने हुन्छ। कारणले म फेरि यहाँलाई भन्छु, त्यस कारण कसरी युवालाई यहाँ राख्ने भन्ने कुरो चाहिँ विश्वविद्यालय, राजनीतिक शक्ति, हाम्रो यहाँ सामाजिक बनोटले पनि यसलाई चाहिँ एकदम थरो रूपमा डिस्कस र डायलग गरेर एउटा नीति तयार गर्नुपर्ने छ। त्यस कारणले त्यसमा विश्वविद्यालयले भएका कमी कमजोरी, टाइममा जाँच नहुने, त्यो टाइम लस भएको वा 4 वर्ष कोर्स 6 वर्षलाई को बस्छ यहाँ होइन, अहिले त्यस्तो समस्या छ। त्यो कुरालाई हामी सुधार गर्न तत्पर छौँ। यहाँको सुझाव र सहयोगलाई हामी लिन्छौँ। र त्यस कारणले मैले फेरि सामुदायिक कलेज मर्जरको लागि समस्या छैन। अब स्रोत र साधनको कुरामा चाहिँ कोर्स अब चाहिँ धेरै कोर्स रिभाइज भएछ। 2025 यो 2025मा चाहिँ हामी सम्पूर्ण ह्युमेनिटिज र सोसियल साइन्सको करिकुलर रिभिजनलाई सुरु भइसकेको छ। अब के हुनु पर्यो भने हामी हिजो हामी पढ्दा चाहिँ जागिर खाने मनस्थिति, कसरी जागिर पाइन्छ, अब होइन। शिक्षक साथीहरूले क्लासमा हाम्रो करिकुलम के हुनु भने तिमी मात्रै बाँच्ने हो कि तिमीले अरू जबको सम्भावनाहरू कसरी खोल्न सक्छौ, त्यो एउटा चाहिँ सुरुदेखि नै भनिदिनु पर्यो। हिजो हामीलाई के थियो भने कसरी कहाँ जागिर पाउँछ, के विषय पढ्यो भने जागिर पाउँछ भन्ने हिसाबले हामीलाई चाहिँ के गरायो त ट्रेन गराइयो। अब त्यो अहिलेको जमाना होइन कि तिमी बाँच्ने होइन कि तिमीले अरूलाई बाँच्न सिक्ने उपायहरू कसरी सुरुवात गर्न सक्छौ भन्ने कुरो चाहिँ हाम्रो करिकुलामा, हाम्रो कक्षा कोठामा, हाम्रो अभिभावकहरूले पनि के त त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ यङ्गर जेनेरेसनलाई ल्याइदिनु पर्ने अहिलेको समयको माग र हाम्रो आवश्यकता भावनाले त्यो रूपमा चाहिँ अबको करिकुला भनेको मार्केट ड्रिभन, बजारमा कस्तो कस्तो जनशक्ति चाहिएको छ, अब तपाईँ मिडल इस्टमै पठाउनु पर्यो, मिडल इस्टमा कस्तो जनशक्ति चाहिएको छ भन्ने कुरो चाहिँ हामीले सोचेर र त्यहाँबाट आएको रिमिटेन्सलाई कसरी प्रयोग गर्ने भन्ने पनि हामीले सोच्ने प्लानमा जानुपर्ने हुन्छ। त्यस कारणले यसको लागि अलिकति सबै तह र तब्काबाट भयो भने धेरै आत्तिनुपर्ने अवस्था त छैन, तर चाहिँ अहिलेको अवस्थाले चाहिँ हामीलाई धेरै घचघच्याएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने म फेरि भने हजुरहरूकै संस्कार ममा छ, खास गरी मोहननारायण सर, शम्भु सर होइन, अनि त्यसपछि माधव सर र गोर्खा जिल्लाको धेरै संस्कारहरूमा छ। अब मैले केही गल्ती भयो त्यो सायद गोर्खालीकै गल्ती हुन्छ कि भनेर मलाई डर पनि लाग्छ होइन। त्यस कारणले यहाँहरूसँग हातेमालो गर्दै यहाँको आशीर्वाद, यहाँको सुझाव सल्लाहको लागि त्रिभुवन विश्वविद्यालयमा एउटा जिम्मेवार पदमा रहेर काम गर्ने म प्रयास गर्छु। र गोर्खा जिल्लाको शिक्षा विकासको लागि मैले व्यक्तिगत तर्फबाट, म एज ए रजिस्ट्रारज्यूको पदाधिकारीको तर्फबाट म हरेक हिसाबले चाहिँ मैले पोजिटिभ बिहान पनि भनेको थिएँ, पोजिटिभ डिस्क्रिमिनेसन गर्न पाइन्छ होइन। एउटै ब्ल्याङ्केट पोलिसी भन्दा पनि केही न केही सुधारको लागि मैले गर्ने निर्णयमा, मैले गर्ने सहयोगमा त्यो पदीय हिसाबले चाहिँ मैले गर्नेछु, त्यो मेरो प्रतिज्ञा रहनेछ। र यहाँलाई त्यस्तो पऱ्यो भने अन एन्ड अफ कहीँ न कहीँ भेट हुन्छ, हजुरले चाहिँ फोन गर्दा पनि हुन्छ। र मबाट अथवा त्रिभुवन विश्वविद्यालय नीतिगत कुरा गरेर गोर्खा जिल्लाको शिक्षाको विकासको लागि कुनै अवरोध अथवा चाहिँ अप्ठ्यारो गर्ने छैन, त्यो मेरो प्रोमिस हो, मेरो प्रतिज्ञा पनि हो। यो भन्दै आगामी दिनमा पनि म आउँछु। र गत अलि 2-4 महिना अगाडि आउनु नसके म क्षमा चाहन्छु। बिहान एकजना भाइले भन्नुभयो, त्यो मेरो कुनै आग्रह पूर्वाग्रह थिएन, त्यो बेला चाहिँ समय एकदम मिलाउन नसकेका हुनाले म चाहिँ त्यो बेला आउन सकिनँ। हजुरहरूले डाके नडाके म अनाइन पाउँदै हरूसँग चिया खाँदै छलफल गर्दै गोर्खा जिल्लाको समग्र विकासको लागि, शिक्षाको लागि चाहिँ मेरो हैसियत, मेरो बर्कत, मेरो बुद्धि र मेरो विवेकले जे गर्न सक्छु त्यो प्रति म कटिबद्ध भन्दै यहाँहरूको फेरि पुनः आशीर्वाद, सहयोग, सुझावको अपेक्षा गर्दै यो कार्यक्रममा मलाई जुन दुई शब्द बोल्न दिनुभयो र खास गरी मेरा गुरु एकदम आदरणीय मोहन नारायण सरको शालिग अनावरण पाउँदा मैले I feel very proud of it. त्यसले प्रति मलाई पनि एउटा चाहिँ शिक्षाप्रति गरेको then, उहाँले मलाई दिनुभएको शिक्षाप्रति चाहिँ म कृतज्ञ छु र गोर्खा जिल्लाको विकासलाई उहाँले गर्नुभएको भूमिकालाई प्रति आज अझै यसलाई चाहिँ उजागर भएको मैले मान्छु। र यस्तो चाहिँ अब हामी धेरै गोर्खालीहरू पनि रहँदै हरेक गाउँपालिकामा हरेक क्षेत्रमा चाहिँ यो कुराहरू हामीले चाहिँ अगाडि बढाउँ भन्दै मेरो दुई शब्द thank you very much, thank you.